आज म तपाईँहरूसँग यो कुर्कुच्चाको बारेमा परमेश्वरको वचनबाट बोल्नु पर्यो। अनि हामी चाहिँ परमेश्वरका हातहरू हौँ पृथ्वीमा। अङ्ग्रेजीमा एक्सटेन्सन भन्छ। एक्सटेन्सन भनेको चाहिँ परमेश्वर पृथ्वीमा तपाईँ र म बेगर बढ्नुहुन्न। उहाँले रुखलाई बढाउनुहुन्न, ढुङ्गालाई बढाउनुहुन्न, उहाँले संसारको मानिसहरूलाई बढाउनुहुन्न, तर उहाँलाई बाबु भनेर आउनेहरूलाई मात्र उहाँले बढाउनुहुन्छ। शर्त के छ त? तपाईँ र म त्यो बाबु भन्दै आउने मानिसहरू चाहिँ के हुन्छ? हामी निरोगी हुनु पर्यो, आत्मिक रूपमा निरोगी हुनु पर्यो। अनि कसरी हामी निरोगी हुन सक्छौँ त? नम्बर 1, क्षमाशील हुनु पर्यो। नम्बर 2, हामी प्रेमिलो हुनु पर्यो। नम्बर 3, प्रतिस्पर्धा गर्नु भएन। नम्बर 4, परमेश्वरमा भरोसा गर्नु पर्यो। किनभने धेरै मानिसहरूले परमेश्वरको वचन सुन्न चाहँदैन। अब यो यस्तो समय आएको छ, मान्छेहरू यति कमलो भएको छ, यस्तो गर्नु हुँदैन, परमेश्वरको वचनले भन्छ उस्तो गर्नु हुँदैन, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, अनि यसरी भन्नु हुँदैन, उसो गर्नु हुँदैन, वचनले हुँदैन भनेर यस्तो प्रचार गर्यो भने के भन्छ? है यो त साह्रै न्याय गर्छ यो मान्छेले त भन्छ। अनि त्यो न्याय गर्ने मान्छे मध्ये म पनि पर्छु। किनभने मलाई थाहा छ परमेश्वरले हरेक विश्वासीहरूलाई दुई प्रकारको न्याय हुनेछ। एउटा परमेश्वरको वचन सत्य वचन प्रचार नगर्ने, परमेश्वरको वचनमा मिलाएर प्रचार गर्ने। मान्छेको मन दुख्छ कि, चित्त दुख्छ कि, चर्च आउँदैन कि भनेर वचनमा चिनी मिसाएर प्रचार गर्ने। प्रभुले त्यसलाई पनि कोर्रा लाउनुहुन्छ। And I don't want to be one of them. प्रभुले यहाँ मानिसले मलाई कोर्रा लगाओस्, प्रभुले चाहिँ मलाई नलगाओस्। यहाँ मान्छेले कोर्रा लगायो भने के भन्छ ज्यादा? ए यो डिके दानियल जजमेन्टल छ, यसले यस्तो भन्छ, अर्कालाई दोष दिन्छ, यस्तो हुन्छ। नारे बाबा ना, म दोष दिँदिनँ, तर वचनले भनेको कुरा चाहिँ म भनेरै छाड्छु। किनभने परमेश्वरको वचन दुई धारे आत्माको तरवार हो, जसले अमिल्दा कुराहरूलाई ताच्छ। परमेश्वरको वचन यर्मियाले भन्छ घन हो, घन घन ह्यामरले जहिले फुटाउने काम गर्छ। हाम्रो कठोर कत्ला ल्याउ लागेको, कत्ला परेको कठोर हृदयलाई परमेश्वरको वचनले कुटेर फुटाउँछ। अनि त्यो हामीले नचलाएर कसले चलाउने? पास्टरहरूले नचलाएर कसले चलाउने? विश्वासीहरूले त चलाउँदैन। झन् त्यो कठोर हृदयलाई स्याबास, ठिक छ है, ठिक छ, ठिक छ, बिच्किन्छ भनेर नि, चर्च आउँदैन भनेर ठिक छ, ठिक छ, यत्तिको चाहिँ ठिक छ भन्दै थुमथुम्याउने। प्रभुले पछि त्यो मान्छेलाई कोर्रा लाउनुहुन्छ, परमेश्वरको वचनलाई ठिकसँग नबाँड्ने मानिसलाई। परमेश्वरको वचन फेरि आगो हो, आगोले भुसहरू जलाउँछ। हाम्रो जीवनमा भएका भुसहरू, व्यर्थका कुराहरू, पापमय जीवन जलाउँछ। त्यसका हामीले दुई धारे तरवार प्रचार गर्नु पर्यो, ह्यामर चलाउनु पर्यो, अनि आगो बाल्नु पर्यो। त्यो आगोले हामीलाई पनि जलाउँछ, ह्यामरले हामीलाई पनि ठोक्छ, बज्रिन्छ हामीलाई पनि, तरवारले हामीलाई पनि ताच्ने काम गर्छ। किनभने अङ्ग्रेजीमा एउटा शब्द छ, रेसिप्रोसिटी भन्छ। त्यो चाहिँ के गर्छ त? दुवैतिर काम गर्ने काम गर्छ, म्युचुअली। तपाईँहरूलाई भन्दैछु, मलाई पनि मेरो चेतनाले यस I need that, मैले पनि गर्नुपर्छ भन्ने आउँछ। अनि अर्को चाहिँ अर्कोमा समूहहरूलाई चाहिँ कसरी उहाँले न्याय गर्नुहुन्छ? परमेश्वरको वचन सुन्यो, कहिले पालन गरेन, वचन सुन्यो, पालन गरेन, यिनीहरूलाई पनि न्याय गर्नुहुन्छ। आशिष जीवनमा आउँदैन, विजयी जीवन पाउँदैन। किन? वचन सुन्यो, कहिले पालन गरेन। उनीहरू चाहिँ ऐनामा आफ्नो अनुहार हेर्नेहरू जस्तो मात्र हो। हेरेको गएपछि ऐना मात्र हुन्छ, के छैन। त्यस कारणले परमेश्वरले वचन सिकाउने, वचन सुन्ने, वचन प्रचार गर्ने, वचन ग्रहण गर्ने दुवैलाई परमेश्वरले इन्साफ गर्नुहुनेछ।
आज म पनि वचन सुन्छु, अघि सुनेर आएँ म, अनि भोलिको आइतबार पनि सुन्दैछु। मैले केवल सुने अनि सुनेको वचनलाई मेरो जीवनमा एप्लाई गरिनँ भने परमेश्वरले मलाई पनि इन्साफ गर्नुहुन्छ। तर परमेश्वरको वचन चाहिँ विश्वासीहरू बिच्किन्छ, विश्वासीहरू चर्च आउँदैन होला, विश्वासीहरू रुन्छन् होला भनेर चिनी मिसाउँदै प्रचार गर्ने मान्छेहरूलाई पनि परमेश्वरले नराम्रो गरी कोरा लाउनुहुन्छ। म त्यो मान्छे हुन चाहदिनँ। मलाई विश्वासीहरूले यहीँ कोरा लगाओस्, तर परमेश्वरले चाहिँ होइन। त्यो कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरको वचनलाई बिना मिलावट परमेश्वरको मुखबाट निस्किएको जस्तो, तपाईँले बाइबल हेर्नुहोस् त, मोसालाई अरूलाई परमेश्वरले भन्नुहुँदाखेरि मोसालाई तपाईँ भन्नुभयो परमेश्वरले, तँ भन्नुभयो, मेरो वचन पालन गर्लास् भन्नुभयो। हामीले विश्वासीलाई भन्नु, खबरदार परमेश्वरको वचन पालन गर्नुहोस्। अनि त्यो भन्दाखेरि आफैलाई पनि ठिकै दानियल दाइले पनि पालन गरे भनेर म आफैलाई भन्नुपर्छ। रेसिप्रोसिटी हो यो। अनि आउनुहोस् म तपाईँहरूसँग उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदमा यहाँ के भन्छ भने, म शैतानलाई परमेश्वरले भन्नुहुन्छ, म तेरो र स्त्रीको बिचमा शत्रुता वैमनस्यतामा हालिदिन्छु र तेरो सन्तानले र स्त्रीको सन्तान, उनको सन्तानको बिचमा चाहिँ शत्रुता हालिदिनेछु, अनि त्यसले तेरो शिर किच्याउनेछ र तैँले उसको कुर्कुच्चा डस्नेछस् भन्छ। कुर्कुच्चा डस्नेछस्। यहाँ हेर्नुहोस्, कुर्कुच्चा हाम्रो शरीरको सबैभन्दा तल्लो अङ्ग हो, तल्लो भागको अङ्ग। किनभने हाम्रो त्यो चाहिँ के हुन्छ, हाम्रो बेस हो त्यो कुर्कुच्चा। किनभने नली हाड त माथि औँलाहरूमा जोडिएको हुँदैन नि, होइन कि त्यस्तो हुन्छ, जोडिएको हुँदैन, कुर्कुच्चामै जोडिएको हुन्छ। त्यसकारण हाम्रो शरीर चाहिँ पुरा अड्याउने शरीरको बेस बटन चाहिँ के हो त, कुर्कुच्चा हो। कुर्कुच्चाबाट मात्र पाइला जान्छ, नभए त हामी त सोप्पा हुन्छौँ नि, त्यो उल्टा घुमेको भन्दा हुँदैन त्यस्तो, तर कुर्कुच्चामा गाँसिएको हुन्छ। अनि परमेश्वरले के भन्नुहुन्छ शैतानलाई, तेरो शिर स्त्रीको सन्तानले कुच्याउनेछ र तैँले चाहिँ त्यसको सन्तानको कुर्कुच्चा डस्नेछस्। हेर्नुहोस्, कुर्कुच्चा डस्ने काम गर्छ। अनि शैतानको मिसन के हो त, हामीलाई यो कुर्कुच्चाबाट हिँड्न नदिनु। किनभने हामीलाई कुर्कुच्चा चाहिँ हाम्रो हिँडाइमा बेस भएको कारणले सर्प बिच्छी सबैले के गर्छ त, हाम्रो कुर्कुच्चालाई हेर्छ। किन हिँड्दाखेरि पहिले स्टेप त टेक्दैनौँ नि हामी, पहिले त एकदमै एडीले एङ्कलले टेक्छौँ नि त होइन, हेर्दाखेरि यसरी कुर्कुच्चाले टेक्छौँ। अब यसरी चाहिँ के त्यो चाहिँ चोरले मात्र स्टेपले होइन, अब कुर्कुच्चाले टेक्दै हिँड्छ, तर ठम ठम हिँडेर चाहिँ एडीले टेक्दै हिँड्छ, ठम ठम। अनि ठम ठम हिँड्दा चाहिँ के हुन्छ त, जमिनमा भाइब्रेसन आउँछ। अनि सर्पले चाहिँ कुनै कुरा आउनेको थाहा चाहिँ कसरी गर्छ, जमिनमा आउने भाइब्रेसनद्वारा। बुझ्नुभयो? उहिले मेरो बुवा आर्मीमा हुनुहुन्थ्यो, अनि उहाँहरू पहिले लडाइँमा पर्दा के भन्नुहुन्थ्यो भने, धेरैले के गर्थे अरे, जमिनमा कान लगाएर सुन्थे अरे। त्यो पर पर मान्छे आएको छ भने जमिनमा आवाज आउँछ अरे, एउटा मुभमेन्ट आउँछ अरे। अनि पछि एक किसिमको भ्याकुम ल्यायो, त्यसले जमिनमा लगाएर सुन्ने, ताकि मान्छेहरू कहाँ आउँदैछ भन्ने कुराहरू, किन भाइब्रेसन आउँछ। अनि सर्पले के गर्छ त, हामीले ठम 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 आउँदै मजाले हिँड्दै आउँदा थाहा पाउँछ, यस स्त्रीको सन्तान आउँदैछ मेरो शिर कुच्याउने। शिर कुच्याउनु दिनुभन्दा अगाडि मैले ठुङ्नुपर्छ भने सर्पले ठुङ्छ। अनि शैतानको मिसन पनि के हो त होला थाहा छ। तपाईँले लुकाको सुसमाचार 10:19 हेर्नु भने त्यहाँ पाउनुहुन्छ, के भन्छ भने, हेर म तिमीहरूलाई होइन सर्प र बिच्छीहरू कुल्चने शक्ति दिनेछु, शक्ति दिँदछु, दिनेछु होइन दिँदछु, र सारा शत्रुका शक्तिमाथि होइन तिमीहरूलाई कुल्चने शक्ति दिनेछु, कुनै पनि तरले तिमीलाई हानि हुने छैन। उत्पत्तिमा त के भनेछ त? तेरो शिर होइन, तेरो शिर कुच्याउनेछ, तैँले एडीमा ठुङ्नेछस्। तर परमेश्वरले अलमोस्ट 4000 वर्ष पछाडि येशूलाई, प्रभु येशूलाई पठाउनु भएपछि के हुन्छ? प्रभु येशूले आदमको सन्तानलाई तैँले त्यो सर्प र बिच्छीहरूलाई किच्याउनेछस्, तिनीहरूको टाउको मसल्नेछस्। अनि शैतानको मिसन के हो त? मानिसलाई हिँड्न नदिनु। अब हेर्नुहोस्, तपाईँहरू मेरो आत्मिक जीवनमा तपाईँ र म परमेश्वरसँग हिँडेनौँ भने हाम्रो एडीलाई होइन, हाम्रो कुर्कुच्चालाई परमेश्वरमा समर्पित गरेनौँ भने हामी शैतानको हमलाबाट जोगिन सक्दैनौँ। आज धेरै हामी क्रिस्चियनहरू हेर्दा त राम्रै छ, जय मसीह भन्छ, अनि प्रार्थना पनि गर्छ, अन्य भाषा पनि जोड जोडले बोल्छ, कहिले कहिले त अगमबानी पनि बोली पनि हाल्छ, होइन, हरेक कुराहरू भन्छ। तर कतिपल्ट चाहिँ उसको कुर्कुच्चा चाहिँ शैतानले ठुङ्गिरहेको हुन्छ, शैतानले ठुङ्गिरहेको हुन्छ। किनभने तपाईँ र मैले मेरो आत्मिक हिँडाइमा हाम्रो कुर्कुच्चालाई परमेश्वरको हातमा दिएनौँ भने, परमेश्वरमा समर्पित गरेनौँ भने, किनभने पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हिब्रू बाइबलमा चाहिँ पवित्र आत्मालाई एलोहिम रुवाक, एदोनाई रुवाक भनेर भन्छ। कुनै कुनै ठाउँमा रुवाक, रुवाक भनेको आत्मा हो, तर एदोनाई रुवाक भनेको प्रभु आत्मा हो। एलोहिम रुवाक भनेको परमेश्वर आत्मा हो। इङ्ग्लिसमा त्यो छैन। होली स्पिरिट भन्ने सकिहाल्यो। होली स्पिरिट के हो त? होली स्पिरिट। तर हिब्रू बाइबलले चाहिँ परमेश्वरै भन्छ आत्मालाई। अनि पवित्र आत्माले के गर्नुहुन्छ त? हामीलाई डोर्याउनुहुन्छ। त्यो डोर्याउनुको लागि चाहिँ के गर्नु पर्यो? हामीले आफूलाई उहाँमा समर्पित गर्नु पर्यो, ताकि उहाँले हाम्रो कुर्कुच्चालाई ठिक ठाउँमा डोर्याउनुहुन्छ। आज धेरै मानिसहरू छन्, म बुझ्दिनँ, परमेश्वर म तपाईँमा समर्पित छु प्रभु भन्छ, तपाईँमा समर्पित, मेरो जीवन दिएको छु, तपाईँको अगुवाईमा हिँड्छु भन्छ, तपाईँको कदम कदममा पछ्याउँदै हिँड्छु भन्छ। प्रमाण के हो त? तपाईँ र मैले परमेश्वरमा हाम्रो जीवन समर्पित गरेका छौँ भन्ने प्रमाण के हो? त्यो ओठ हो होइन? तपाईँ र मेरो के हो त? जीवनशैली। समर्पित छौँ भन्यौँ भने हामी उहाँको वचन अनुसार हिँड्न थाल्छौँ, उहाँको वचन अनुसार हिँड्न थाल्छौँ। किनभने बाइबलमा उहाँको वचनको विरुद्धमा हिँड्नेहरू जो छ अन्धकारको शक्तिहरू, त्यहाँ के भन्छ तपाईँले इजिकेल 2:3-6 पढ्नुभयो भने होइन, उहाँको वचनको विरुद्धमा हिँड्नेहरू के छ? तिनीहरू चाहिँ सर्प, के अरे बिच्छीहरू, दुष्ट आत्माहरू, बिच्छीहरू। अनि दुष्ट आत्माले चलाएका मानिसहरू पनि बिच्छीका चेलाहरू जो संसारमा छ। हामीले उनीहरूलाई दोष दिएको होइन, किनभने संसारमा दुई प्रकारको मान्छे मात्र छ। एउटाले परमेश्वरलाई विश्वास गर्छ, अर्कोले विश्वास गर्दैन। विश्वास नगरेर सर्प र बिच्छीहरू आत्मिक रूपमा दुष्ट आत्माहरूको अधीनमा हुन्छ। चाहे त्यो मान्छे विद्वानै होस्, पिएचडी नै किन नगरेको होस्, पिएचडी, डक्टर अफ फिलोसफी, तर परमेश्वर पाएको छैन भने जति नै विद्वान भए पनि ऊ पर्मानेन्टली हेड ड्यामेज भएको हुन्छ, उसले ईश्वरलाई चिन्दैन। पर्मानेन्टली हेड ड्यामेज भएपछि के हुन्छ त? संसारको विद्वान मात्र हुन्छ, परमेश्वरको नजरमा ऊ मूर्ख हुन्छ। अनि रोमी 1 अध्याय भन्छ नि, मानिस बुद्धिमान भएर ज्ञानी भएर मूर्ख बन्यो भन्छ नि, मूर्ख बन्यो। यहाँ अमेरिकामा विद्वान विद्वानहरू सालमा एकपल्ट रुखलाई अँगालो मार्छ, दिनभरि अँगालो मारेर उठ्छ। तिनीहरूलाई ट्री हगर्स भन्छ। तिनीहरू नेचर प्रेमीहरू अरे, ट्री प्रेमीहरू अरे। अनि यिनीहरूले के भन्छन्? रुख चाहिँ हामीलाई बनाउने परमेश्वर हो भन्छ। विद्वान भएर पृथ्वीलाई माता भन्छ, होइन, अर्थ मदर अरे। विद्वान भएर कति अनौठो अनौठो, यहाँ अनौठो अनौठो सुनिन्छ।
त्यो कि नेपालमा मूर्खले पनि ह्यात त्यस्ता भन्छ, नेपालको मूर्खले पनि ह्यात भन्ने यहाँ विद्वानहरूले त्यस्तो काम गर्छ। नानीहरू भर्खर 6-7 वर्ष पुगेर स्कुल जाँदै गरेको हुन्छ, के भन्छ, तिमी त अलिक साई छौ, केटाहरूलाई नि तिमी त साई छौ, एकदमै लजालु छौ, हुनसक्छ तिमी त केटी होला हौ भन्छ। अब त्यो केटालाई हेर्नु, अब केटी नै बनाइ पठाउँछ। अब जो केटीहरू चाहिँ अलिक गर्ने, रुख चढ्ने उफ्रिने केटी छ, तिमी चाहिँ केटा हुनुपर्छ, तिम्रो बर्थ डिफेक्ट भएर केटी भएछौ। ल हेर त, अब त्यो हाम्रो गाउँको मूर्खले पनि पत्याउँदैन त्यो कुरा, तर यहाँ विद्वानहरूले भन्छ। कस्तो हेर्नुहोस् त, देख्नुभयो, पर्मानेन्टली हेड ड्यामेज भनेको त्यो हो। त्यो भन्ने मान्छेहरू पिएचडी गरेका हुन्छन्, किनभने शैतानलाई यस्तै मनपर्छ। अनि क्रिस्चियनहरूलाई पनि त्यो चारो खुवाउँछ। उनीहरूको कुर्कुच्चा राइट ठाउँमा नपरोस् भन्ने शैतानको योजना छ। अब अहिलेको ठुलो होक्स के हो त? Climate change. Climate change सुन्नुभयो होला नि, क्लाइमेट चेन्ज, क्लाइमेट चेन्ज। यहाँ जहाँ अहिले यहाँनिर 16 सेल्सियस डिग्री छ, यहाँ जाडो सुरु भयो, यहाँनिर 16 सेल्सियस, राति सिरक ओढेर सुत्नुपर्छ। तर यहाँनिर थाहा छ कति 60-70 वर्षको रेकर्ड तोड्यो यो ठाउँले, 98। यसको मतलब के हो? त्यो 98 त 60 वर्ष अगाडि यो ठाउँमा भएको रहेछ, 60 वर्ष अगाडि नै। अहिले म त आएको होइन रहेछ त। बाइबलले के भन्छ? जब मान्छेले परमेश्वरको वचन पालन गर्न छोड्छ, पृथ्वीले वर्षा दिन छाड्छ, पृथ्वीले आशिष फलाउन छोड्छ। अनि अहिलेको वैज्ञानिकहरूले त्यसलाई के भन्छ? क्लाइमेट चेन्ज भन्छ। उसलाई थाहा छैन कि हामी परमेश्वरबाट टाढो गयौँ र पृथ्वीले हामीलाई दनक दिँदैछ भन्ने थाहा छैन। क्लाइमेट चेन्ज, यो त कार्बन एमिसन भयो, तेल निकाल्नु बन्द गरौँ, ब्याट्री चलाउन सुरु गरौँ। अनि ब्याट्रीबाटको त्यो के जातिले पनि कत्रो ड्यामेज गर्छ इकोलोजीलाई। धुँदा खाँदाको तेल निकाल्नु छाडेर बिजुलीमा चल्न थाल्छ। अब त्यसले के निम्त्याउँछ थाहै छैन। एक दिन थाहा हुन्छ, कुन दिन थाहा पाउँछौँ कि गाडी कुदाउने त माइक्रोवेभमा अन्डा पाकेको जस्तो पाकेछ भन्ने थाहा हुन्छ त्यहाँनिर। Permanently head damage. परमेश्वर चाहनुहुन्छ हामी कसरी उहाँको मार्गमा हिँड्न सक्छौँ, किनभने उहाँले हाम्रो कुर्कुच्चालाई के दिनु, शक्ति दिनुभएको छ। सर्प र बिच्छीलाई मसल्ने, शैतानको शिर कुच्याउने। थ्योरीमा, in truth already we have that power, तर प्र्याक्टिकली छैन। प्र्याक्टिकली डे टु डे हामीले त्यसलाई इस्यु गर्दै लानुपर्छ, एप्लाई गर्दै लानुपर्छ। अनि त्यसको लागि के गर्नु पर्यो त? हामीले हाम्रो खुट्टालाई उहाँमा समर्पित गर्नु पर्यो, उहाँमा समर्पण गर्नु पर्यो। अनि उहाँमा कसरी, अघि भन्दै थिएँ, धेरै भन्छ म समर्पित छु, सेवाइ पछि रुँदै म समर्पण गरेँ भन्दै आउँछ। समर्पण जब हामी गर्छौँ आफूलाई, हामी उहाँको वचनलाई हाम्रो जीवनमा मुख्य स्थान दिन्छौँ। एउटा क्रिस्चियनले, जसरी एउटा अक्रिस्चियनले परमेश्वरमा समर्पण गरे भनेर आफूलाई ग्रहण गर्छ प्रभु येशूलाई, उसले के गर्छ त? आफ्नो जीवनमा वचनलाई पहिलो स्थान दिन्छ। तर रहँदा बस्दा त्यो क्रिस्चियनमा चाउरी पर्न थाल्छ, कत्ला उम्रिन थाल्छ, लेउ लाग्न थाल्छ, अनि त्यस्तै किसिमको जीवन चलाउन थाल्छ। शैतानले पनि उसलाई के अरे कुर्कुच्चामा डसेको डसे गर्छ। अनि के गर्छ? अनि ऊ पनि सेवामा आउँदै रुने बनाइदिन्छ, प्रभु म तपाईँमा समर्पित। समर्पणको के चिन्ह के छ त? समर्पण गर्ने विश्वासीले उहाँको वचनमा हिँड्न थाल्छ। येशूले भन्नुभयो नि, बाटो सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पिता कहाँ जाँदैन। उहाँको वचन चाहिँ के हो त? सत्य हो। उहाँको वचन सत्य हो। परमेश्वरले भन्नुहुन्छ, उहाँ भजन सङ्ग्रहमा भजन रचयिताले, तपाईँको वचन मेरो खुट्टाको बत्ती हो र मेरो मार्गको उज्यालो। त्यो वचनको उज्यालोमा हिँड्यौँ भने मात्र हाम्रो खुट्टामा त्यो शैतानले कुर्कुच्चामा डस्न पाउँदैन। आफै टाठो र बाठो भएर हिँड्यौँ भने कतिपल्ट डस्छ डस्छ। आज म्याक्सिमम् क्रिस्चियनहरूको यो। अनि त्यहाँनिर अर्को कुरा के पनि छ भन्दाखेरि मलाई गजब लागेर आउँछ अहिलेको समयमा परमेश्वरको वचन। अब परमेश्वर प्रभुका जनहरू यति भयङ्कर अभिषेक पाए, परमेश्वरले सोच्नु भएको भन्दा पनि ज्यादा परमेश्वरको वचनको व्याख्या दिन थाले। अब परमेश्वरले सोच्नै भएको थिएन कि मेरो वचन यस्तो हुन्छ होला, त यति रिभलेसन पाए, आमामामामामा, परमेश्वरले सोच्नु भएको भन्दा ज्यादा ज्यादा अचम्मै लाग्छ। परमेश्वरको वचन सिम्पल छ, सिम्पल, सबैले बुझ्ने, पालन गर्ने मान्छेहरू आशिषित हुने। परमेश्वरको वचन लाइफ हो, जीवन। यदि त्यो वचनलाई हामीले हाम्रो जीवनमा लागू गऱ्यौँ भने अटोमेटिकली आशिष आउँछ, विजय आउँछ। हाम्रो कुर्कुच्चाहरू प्रभु येशूले हातमा लिनुहुन्छ। अनि एउटा अचम्म कुरा, हिब्रू भाषामा कुर्कुच्चालाई के भन्दो रहेछ भन्दाखेरि एकेब भन्दो रहेछ। इकेब। हिब्रू भाषाको अक्षरहरूको चाहिँ के हुन्छ भन्दा न्युमेरिकल भ्यालु हुन्छ। हिब्रू अक्षरको चाहिँ नम्बर हुन्छ कि नम्बर हुन्छ, न्युमेरिकल भ्यालु। त्यो अरू कुनै भाषाको हुँदैन, अरू कुनै भाषाको हुँदैन। इकेब भनेको चाहिँ इको भ्यालु चाहिँ 70 हुँदो रहेछ। केमा अर्को सानो जिट भन्ने चिन्ह हुन्छ, त्यसको दुईटाको चिन्ह चाहिँ भ्यालु चाहिँ 100 हुँदो रहेछ। अनि लास्टमा भको चिन्ह चाहिँ त्यसको भ्यालु चाहिँ 2 हुँदो रहेछ। जम्मै जोड्दाखेरि 172 हुँदो रहेछ। 172। इकेब कुर्कुच्चाको भ्यालु 172। प्रस्थान 20 अध्यायको 2 देखि 17 पदसम्म 10 आज्ञा छ। अनि यो 10 आज्ञा हिब्रू भाषामा चाहिँ ठिक 172वटा अक्षर छ अरे। आफूलाई हिब्रू मट्टु म सिक्ने विचार गर्दैछु। हिब्रू जान्नै पर्दो रहेछ परमेश्वरको वचन बुझ्न, किनभने बाइबल हिब्रूमा लेखेको, इभन नयाँ नियम हिब्रूमा लेखेको। इङ्ग्लिसहरूले ग्रिकले ग्रिकले ग्रिकले, अरे चेलाहरू सब हिब्रू थियो त कसरी ग्रिक लेख्यो त? सब ग्रिक येशू बनायो, येशूलाई ईश्वस बनाइदियो, अनि गोरेकोमा पुग्दा जिजस बनाइदियो, घुमेर हाम्रोमा आएको त येशू बनाइदियौँ हामीले। झन् उता बङ्गालतिर छिरेको जिसु बनाइदियो, फेरि नागाले भेटायो जेसु भन्थ्यो फेरि। हेर्नुहोस् है, अब जतासुकै फेरेर लगे त्यही नामको अनुवाद हुन्छ हुँदैन सब। किन येशूको चाहिँ नाम बदलिँदै लगे? किनभने शैतानको ठुलो खेल छ, शैतानको ठुलो खेल छ। जिजसको अर्थ के हो? ईश्वरको अर्थ के हो? येशूको अर्थ के हो? येशूको अर्थ चाहिँ उहाँले आफ्नो मानिसहरूलाई बचाउनुहुन्छ, येशूको अर्थ। तर जिजसको अर्थ के त? छैन नि। अनि यो 10 आज्ञा यो 2 देखि 17 छ। यहाँ एक्ज्याक्टली 172वटा हिब्रू अक्षरहरू छ। त्यसको मतलब के त? एकाब यो 172 चाहिँ तपाईँ र मेरो कुर्कुच्चा। हालेलुया। तपाईँ र मेरो कुर्कुच्चा रहेछ। यो कुर्कुच्चा भन्दा कतिवटा अक्षर लाग्दो रहेछ? एकाब भन्दा 172वटा अक्षरको अर्थ आउँदो रहेछ। 172वटा अक्षरहरूलाई पार्दाखेरि इकेब हुँदो रहेछ। इकेब भनेको चाहिँ कुर्कुच्चा हुँदो रहेछ, जसले चाहिँ हामीलाई हिँड्नु थाल्छ। अनि यो 10 आज्ञा चाहिँ के रहेछ त? हामी हिँड्नुपर्ने। धेरैले भन्छ 10 आज्ञा सक्यो भन्छ। तपाईँले मेरोमा देख्नु बिहान शनिबार बिहान सब्बात सलोम भन्छ नि त उनीहरूलाई, 10 आज्ञा मान भन्छन्, सब्बात सलोम भन्छु, शुक्रबार बेलुकी सब्बात सलोम भन्छु। किन यो सब्बात हामीले बनाएको होइन, परमेश्वरले बनाउनु भएको। अब धेरै दसवटा आज्ञा छ। सबै कुराहरू अब कमान्डमेन्ट सक्यो, यो सक्यो, त्यो सक्यो भन्छ।
10 आज्ञा तपाईँ र मैले जीवनबाट हटाउँ त हामी जस्तो छाडा कोही पनि हुँदैन। हेर्नुहोस्, हामी जस्तो बदमास कोही पनि हुँदैन। साँच्चै भनेर 10 आज्ञा हेर्नुहोस् त, हामी जस्तो छाडा, हामी जस्तो बदमास, हामी जस्तो कुहिएको कोही पनि हुँदैन। त्यसै कारण परमेश्वरले यो 10 आज्ञा 172वटा शब्दलाई चाहिँ उहाँले इक्याबमा राख्नुभयो, कुर्कुच्चामा। यसो बदमास थियो नि, जन्मिँदाखेरि याकुबले उसको कुर्कुच्चा समातिदियो, कुर्कुच्चा समातिदियो, एकाबमा समातिदियो कुर्कुच्चामा। त्यो मान्छे तपाईँ र मेरो कुर्कुच्चा सही ठाउँमा पर्नुको लागि परमेश्वरको कमान्डमेन्टमा, आज्ञामा हामी हिँड्नुपर्छ। जेसुकै होस्, मान्छेहरू आफ्नै इच्छामा हिँडेर आफ्नै, हेर्नुहोस्, तपाईँ र मैले देखेको यो भौतिक संसारको पछाडि अर्को आत्मिक संसार छ। यो आत्मिक संसार तपाईँले भन्नु परमेश्वरको राज्य नो, अन्धकारको शक्ति। अब तपाईँ हङकङमा हुनुहुन्छ, थाहा छ, हङकङको मुनि स्युडो हङकङ छ, जहाँ अन्धकारका शक्तिहरूले शासन गर्छ अनि हङकङमाथि शासन गर्छ। अनि हङकङमाथि शासन गर्ने त्यो अन्धकारको शक्तिको विरुद्धमा खडा हुने एउटै मात्र शक्ति छ, त्यो चाहिँ को हो त? चर्च। अन्धकारको शक्तिको विरुद्धमा खडा हुने एउटै मात्र शक्ति चर्च हो। अनि त्यो चर्च चाहिँ इक्याब, आफ्नो इक्याब चाहिँ परमेश्वरलाई समर्पण नगरी आफ्नै योजनामा, आफ्नै बुद्धिमा, आफ्नै तागतमा, होइन, आफ्नै इच्छामा, आफ्नै योजनामा, आफ्नै रहरमा हिँड्नु थाल्यो भने हङकङको चर्चले हङकङलाई जित्दैन। आजको समस्या हो यो, आजको समस्या। जुन सहरमा म बस्दैछु यहाँ धेरै मेगा चर्चहरू रहेछ। सबैले सियाटललाई ड्राई वेस्ट भन्छ, भनेको सुक्खा, पश्चिमको सुक्खा, आत्मिक रूपमा सुक्खा ठाउँ भन्छ। तर अमेरिकाको यो चाहिँ एभरग्रिन स्टेट हो। फेरि अहिले पानी पर्दैछ, कहिले पनि रुख सिङ्ग्रिङ्ग हुँदैन, हरियो जहिले तहिले हरियाली हुन्छ, पानी परिरहन्छ। अनि अमेरिकाको चाहिँ एभरग्रिन स्टेट हो के वासिङटन, तर स्पिरिचुअली चाहिँ ड्राई वेस्ट, सुक्खा आत्मिक रूपमा। यहाँ को छैन? मार्स हिल थियो, केसी स्ट्रिटको 5वटा क्याम्पस भएको चर्च, मेगा चर्चहरू छ यहाँ। तर तपाईँ खुत्तै निस्केर हिँड्नु भने यहाँ चर्च जस्तै छ जस्तै लाग्दैन। के हो यो भन्दा एउटै कुरा मलाई के लाग्यो भन्दाखेरि चर्चले आफ्नो एकाब परमेश्वरको हातमा दिएको छैन। मुखले चाहिँ Lord I submit myself unto you भन्छ, तर आफ्नो एकाब चाहिँ आफ्नै तरिकाले हिँडिरहेको छ। अनि विजयी जीवन आउँदैन। तपाईँ र मैले परमेश्वरले हामीलाई विजेताभन्दा महान बनाउनु भएको छ, तर कतिपल्ट हामी हारको जीवन जिरहेका हुन्छौँ। किन भन्दा हामीले ठिक ठाउँमा टेकेनौँ, ठिक ठाउँमा टेकेनौँ। यस कारणले गर्दाखेरि हाम्रो कुर्कुच्चा परमेश्वरको ठिक ठाउँमा, उहाँले रोजेको चिताएको ठाउँमा हामीले राख्नुपर्छ। त्यो कसरी सम्भव छ त? उहाँको वचन पालन गरेर, उहाँको आज्ञामा हिँडेर। तपाईँ हामीले भजन सङ्ग्रह 91मा नेपालीमा के छ खै कुनी, म चाहिँ पर्सनलाइज गर्छु, किनभने वचन परमेश्वरले ही भनेको ठाउँमा आई भन्छु म। त्यस कारण म यसरी पढ्छु त्यो, You give your angels charge over me to protect me in all my ways. They bear me up in their hands, lest I dash my foot against a stone. I will tread upon the lion and the cobra, young lion and the serpent I will trample under my foot. I have set my love on you, therefore you will deliver me. And you will exalt me on high because I have known your name. I will call upon you and you will answer me. अनि त्यहाँ फेरि पर्सनल अलिक थप्छु, त्यहाँ के थप्छु भन्दाखेरि, अनि you will deliver me, you will be with me in my trouble. तर बाइबलमा चाहिँ परमेश्वरले चाहिँ I will be with him in trouble भनेको छ, तर मैले चाहिँ त्यहाँ मेरो थपिदिन्छु, you will be with me in my trouble, you will deliver me and honor me, you will satisfy me with long life and show me your salvation. त्यहाँ के छ त? परमेश्वरसँग हिँड्ने कुरा छ। तिनीहरूले माथि माथि उठाउनेछन्, नत्र त मेरो खुट्टा भुइँमा ढुङ्गामा ठेस लाग्ने बजारिनेछ। र म के माथि? सिंह र गोमनमाथि टेक्नेछु, जवान सिंह र सर्पलाई लतार्नेछु। के कुरा आयो त? केले? कुर्कुच्चाले, कुर्कुच्चाले, इकायबले। इकायबमा 172वटा न्युमरिकल भ्यालु छ अनि 172वटा चाहिँ 10 आज्ञामा हिब्रू भाषामा अक्षरहरूमा समेटिएको छ। 172, 10 आज्ञा 172। त्यसकारण तपाईँ र म परमेश्वरको वचनमा हिँड्न एकदमै आवश्यक छ। हेर्नुहोस्, हामी विश्वासी हौँ। बाइबलले भन्छ विश्वास गर्नेहरूमा यो चिन्ह हुनेछ, तिनीहरूले आश्चर्य कर्म गर्नेछन्। तर कति ठाउँमा चाहिँ तिनीहरूलाई आश्चर्य कर्मले पछ्याउनेछ, गर्ने छैन, पछ्याउनेछ। Wherever you go, signs and miracles come after you. You don't have to go. तपाईँले कहाँ आश्चर्य कर्म हुन्छ, कहाँ मिराकल्स हुन्छ, पछ्याउनु पर्दैन। बिचराहरू आज धेरै क्रिस्चियनहरू अगमवक्ताहरूको पछि कुदिरहेछ, मरेको मान्छे उठाउनेको पछि कुदिरहेछ। त बाइबलले भन्छ विश्वास गर्नेहरूलाई साइन्स मिराकल्सले पछ्याउनेछ, मेरो नाउँमा भूतहरू धपाउनेछ, नयाँ भाषाहरू बोल्नेछन्, सर्पहरू उचाल्नेछन्, विषालु कुरा पिए तापनि हानि हुने छैन, बिमारीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। यो दान वरदानको चमत्कार होइन, यो हरेक विश्वासीको प्रभु येशूले दिनुभएको मेन्डेट हो। दान वरदान पवित्र आत्माले दिनुहुन्छ, तर यो मेन्डेट चाहिँ येशूले दिनुहुन्छ। येशूले सेवकाईको वरदान दिनुहुन्छ अनि सेवकाईको वरदानमा यो मेन्डेटले काम गर्छ। दान वरदान आए त सुनमा सुगन्ध भइगयो त्यो त, तर त्यो छैन भने तर उहाँको वचनमा हिँड्ने र विश्वास गर्ने, साहस गर्ने मान्छे उहाँले हेर्नुहुन्छ। तपाईँ हामी सबै सक्छौँ, किन हामी विश्वासीको मेन्डेट हामी माथि छ, हामीसँग छ। अनि मैले सक्नुभन्दा अलिकति अगाडि येशू ख्रीष्ट परमेश्वरको वचन हुनुहुन्छ, येशू ख्रीष्ट जीवित वचन हुनुहुन्छ। तर पुरानो करारमा को वचन चाहिँ त्यो चाहिँ रिकर्डेड वचन हो, त्यो चाहिँ दस्तावेजमा राखिएको वचन। नयाँ करारमा येशू चाहिँ फेरि के हुनुहुन्छ? जीवित वचन हुनुहुन्छ। यो जीवित वचनले त्यो लेखिएको वचनलाई उहाँले कहिले पनि क्यान्सल गर्नु भएन। याद गर्नुहोस्, परमेश्वरको लिखित वचनलाई जीवित वचनले क्यान्सल गर्नु भएन, तर उहाँले भन्नुभयो म पुरा गर्न आएँ। त्यसकारण आजभोलि धेरै मान्छेले प्रचारमा जोसिएर हो कि बा होस गुमाएर हो कि परमेश्वरको वचनलाई उल्टा सुल्टा भन्छ। परमेश्वरको लेखिएको वचनको एउटा सानो जिउट भन्छ, थोप्ला पनि हटाउन सक्दैन कसैले। येशूले हटाउनु भएन। येशू जीवित वचन हो, उहाँले लिखित वचनलाई कहिले पनि क्यान्सल गर्नु भएन। अब जीवित वचन कहाँ हुनुहुन्छ त? तपाईँ र म भित्र हुनुहुन्छ, किन हामी पवित्र आत्माको मन्दिर हौँ, हामी एदोनाई रुआखका मन्दिरहरू हौँ। त्यस कारण अब तपाईँ र मैले चाहिँ उहाँको वचनमा हिँड्नु पर्यो, हाम्रो खुट्टा उहाँको वचनमा हिँड्नु पर्यो, अनि हामी विजय हुन्छौँ। धेरै मान्छेहरूले परमेश्वरको वचन एकातिर छ, हिँडाइ अर्कोतिर छ। पावलले फिलिपीहरूलाई भन्यो, तिमीहरूको जीवन चाहिँ सुसमाचार योग्य होस्, तिमीहरूको जीवन परमेश्वरको वचन योग्य होस्। एउटा कुरा भन्छु तपाईँहरूलाई, पावलले पत्र लेख्दाखेरि नि सुसमाचार लेखिएकै थिएन। हेर्नुहोस् त, दासले त्यत्रो पाउलाइन रेभुलेसन दिनुभयो होइन, पाउलको त्यत्रो रिभोल्युसन आयो, सुसमाचार आएकै थिएन त्यति बेला, लिखित भएकै थिएन। पाउललाई कत्रो ज्ञान थियो त, पाउललाई भएको ज्ञान प्रेरितहरूले पनि बुझ्दैन थियो। त्यस कारण पत्रुसले भन्यो पाउलको लेख बुझ्न धेरै गाह्रो छ, बुझ्न सक्दैन र धेरैले त्यसलाई बङ्ग्याउँछ आफ्नै विनाशको लागि। आजभोलि त्यस्तै भएको छ, धेरैले बङ्ग्याएर आफ्नै विनाश। अब यो भन्दाखेरि अब कसको विनाश होइन, त्यो त एक दिन थाहा हुन्छ। परमेश्वर सबै आफ्नो भण्डारमा राखिराख्नु भएको छ। गहुँ र सामा सँगसँगै बढ्न दिँदै हुनुहुन्छ। रेप्चर चाँडै हुँदै हुन्छ, गहुँ लगिन्छ, सामा छोडिन्छ। कति डरलाग्दो दिन आउँछ। अनि यहाँनिर बाइबलमा भन्छ, तिमीहरूको जीवन वचनको योग्य होस्, सुसमाचारको योग्य होस्। कलस्सी 3:17 भन्छ, तिमीहरूको काम र वचन के होस् त? एग्रिमेन्टमा होस्। तिमीहरूको वचन अनि तिमीहरूको काम। आज हामी क्रिस्चियनहरूको वचन आहा छ, काम चाहिँ उही। साँच्चै भन्नु भने परमेश्वरको डर हरायो। अब पहिले एलीको छोराहरू साह्रै बदमास गर्थ्यो, अनि इस्राएल पनि एकदमै इस्राएलले बिर्स्यो परमेश्वरले इजिप्टबाट त्यत्रो आश्चर्य कर्म गर्दै ल्याउनु भएको 20 लाख मान्छेलाई। लुगा आङको लुगा फेर्नु परेन, सेन्डल फेर्नु परेन, एक दाना मकै सरेको थिएन, भोकै भएनन्, नाङ्गै भएनन्, खाली खुट्टा हिँडेनन्। परमेश्वरले एसी जुटाइदिनु भयो, राति आगोको खाँबा न्यानो हुनको लागि, दिउँसो बादलको खाँबा शीतलको लागि। हेर्नुहोस् त, एसी त्यति बेलाको एसी है त्यो। अनि फेरि मार्गदर्शन पनि त्यो देखेर इजरायलको शत्रु डरले पर पर भाग्थे, हेत्तेरी क्या हो यस्तो भनेर। तर के भन्छ, नयाँ पुस्ता आयो, तिनीहरूले परमेश्वरलाई चिन्दैनथे। यस्तै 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 एवं रीतिले सामुएलको समयसम्म एली परमेश्वर बोल्न छाड्नुभयो भनेर लेखेको थियो। परमेश्वरको दर्शन हुँदैन थियो। अनि एलीको छोराहरू त्यस्तै भयो। अनि के भन्छ, मऱ्यो एली। इकाबोध, नानीको नाम इकाबोध, परमेश्वरको महिमा हरायो। अब अहिले चाहिँ परमेश्वरको डर हरायो, परमेश्वरको डर हरायो। त्यही कारण हामी चाहिँ के भयौँ त, मै हुँ भएर आयौँ। अब के गर्ने, डर हराइगयो। नडराओस्, तपाईँ र म परमेश्वरको डराउँ। धेरै परमेश्वरले मार्नुहुन्छ, डराउनु पर्छ पनि भन्छन्। परमेश्वरले के गर्नुहुन्छ, मार्नुहुन्न त, हामी त छोराछोरी हौँ। हाम्रो लागि प्रभु आफ्नै पुत्रलाई बाँकी राख्नु भएन भने कसो गरी उहाँले सबै कुरा हामीलाई दिनुहुन्न। घमण्ड पो गर्न थालेका छौँ। परमेश्वरको डर हरायो। त्यति बेला इकाबोध परमेश्वरको सन्दुकै शत्रुहरूले लगे, इजरायललाई शत्रुहरूले कब्जा गरे। अब अहिले आएर परमेश्वरको भय हरायो। अब शैतानले हामी सबैलाई हाम्रो एडीमा कुर्कुच्चामा डस्न थाल्यो। यहाँनिर कत्रो कत्रो चर्चहरू खाली खाली छ, अनि नयाँ क्रिस्चियनहरूलाई दिँदैन। चर्च बनाएर प्रार्थना गर्छ, ओ God, we dedicate this building for your glory भनेर अर्पण गर्छ। मान्छे सकिन्छ। अनि नयाँ चर्चहरूलाई दिँदैन त्यो बिल्डिङ। कसलाई दिन्छ? मस्जिदलाई बेच्छ, मन्दिरलाई बेच्छ, बुद्धिस्टहरूलाई बेच्छ, मुसलमानलाई बेच्छ, हिन्दूहरूलाई बेच्छ। कान्तिपुरमा छापिन्छ, ओ अमेरिकामा हिन्दूहरूले चर्च किन्यो र मन्दिर बनायो भन्छ। चर्च बनाउँदा परमेश्वर तपाईँमा हामी महिमामा अर्पित गर्छौँ। जब दिन आयो बेच्छ पो त्यो त। 2019मा युकेको फोक्सटनमा मेरो भाइ र म गयौँ। अनि भाइले एउटा पुरानो रेस्टुरेन्ट बनाएको चर्चमा जाउँ भनेर गयौँ। साँच्चै चर्च कस्तो भयङ्कर थियो। अनि त्यहाँ चाहिँ त्यो चाहिँ ब्याप्टिस्ट चर्च रहेछ।
एउटा समथिङ रेभरेन्ड सामुएल समथिङ भन्नेले डेडिकेट गरेको रहेछ अनि लेखेको रहेछ क्या, "Dedicated by so and so for the glory of God, and today this is the restaurant." अहिले चाहिँ रेस्टुरेन्ट भइरहेको रहेछ। किन त्यो सबै आयो? परमेश्वरको डर हरायो। हङकङको मण्डली सानो छौँ, थोरै छौँ भनेर नआत्तिनुहोस्। आजको दिनदेखि परमेश्वरको डर लिन थाल्नुहोस्। परमेश्वरको डर लिँदा कसरी? के नराम्रो कुरा बोलिआयो है, परमेश्वरले लेखा लिनुहुन्छ। आफै उब्जाउनुहोस् न। ठग्नु आँट्नु भएको थियो। एफिसीमा चाहिँ नि I service नगर भनेको छ नि, हे त्यो त परमेश्वरले हेरिराख्नु भएको छ। चोर्नु आँट्नु पऱ्यो भने चोर त कोही पनि छैन, होइन? है परमेश्वरले हेरिराख्नु भएको छ। जब परमेश्वरलाई सबै कुरामा परमेश्वरलाई मिसाउन थाल्नुहोस्, परमेश्वर हाम्रो डे टु डे लाइफमा उहाँ पार्टिसिपेट हुन चाहनुहुन्छ। हाम्रो परमेश्वर उपर मन्दिरमा यसो गर्दै बस्नुहुन्न, उहाँ उभिराख्नुहुन्न आइतबारको दिन यसो। उहाँ त के गर्नुहुन्छ? हामी उहाँको मन्दिर हौँ, हामीसँग हुनुहुन्छ उहाँ। र उहाँ हाम्रो बोली वचन, हाम्रो व्यवहारहरूमा आफूलाई प्रकट गर्न चाहनुहुन्छ। तब हामीले परमेश्वरको डर आउँछ। परमेश्वरको डरसँग सामर्थ्य आउँछ, साहस आउँछ। अन्तिममा कुरा भन्छु तपाईँलाई, को हाम्रो कुर्कुच्चालाई जोगाउने कुरा के छ भने तपाईँले प्रकाशित वाक्य 12:10मा होला, त्यहाँ पाउनुहुन्छ। तिनीहरू केले? थुमाको रगतले र तिनीहरूको मुखको गवाईले विजयी भए। मुखको गवाईले, थुमाको रगत, येशूको रगतले, येशूको गवाईले होइन, हाम्रो मुखको गवाईले। याकुबले भन्छ, भाइ हो, यस्तो हुनु हुँदैन। तिमीहरूको मुखबाट आशिष पनि आउने, श्राप पनि आउने, तिमीहरूकोबाट जिउँदो परमेश्वरको वचन पनि आउने, अनि मुखबाट अर्को कुरा पनि आउने। यस्तो नहोस्। एउटै पानीको मूलबाट दुई प्रकारको पानी आउँदैन, एउटै रुखको फलबाट दुई प्रकारको फल फल्दैन। हेर्नुहोस्, आज हाम्रो क्रिस्चियनको हार चाहिँ हामीले बाइबल कलेज नपढेको कारण, डिग्री नगरेको कारण, बाइबल एकपल्ट नपढेको कारण हुँदैन। तपाईँहरू मेरो हार परमेश्वरको भय रहित खोक्रो जीवनले गर्दा हो। त्यसकारण आज निर्णय गर्नुहोस्, निर्णय गर्नुहोस्। हेर्नुहोस्, जीवनमा धेरै एउटा साइकल हो। आज तपाईँ खुसी आनन्द आउनुहुन्छमा हुनुहुन्छ भने भोलि तपाईँको खुसी आनन्दलाई चुनौती दिनको लागि तपाईँको कुर्कुच्चा शैतानले पनि डस्छ। त्यति बेला शैतानले पनि डस्छ। त्यति बेला तपाईँको खुसी आनन्दलाई कायम गर्नको लागि परमेश्वरको वचनमा हिँड्नुपर्छ। तपाईँहरू मेरो सोर्स के हो त? मान्छेलाई बनाएको छौँ भने, होइन, जबलाई बनाएको छौँ भने तपाईँहरूमा विजय जीवन हिँड्न सक्दैनौँ। मान्छेलाई खुसी बनाउनु पर्यो। हाम्रो आफ्नो स्रोतलाई एकदम एक्टिभ राख्नुको लागि पास्टरले पनि मिठो मिठो प्रचार गर्नु पर्यो। त्यति दशांशको कुरा भन्नु भएन। अनि कतिले भन्यो भने आज $100 दियो भने परमेश्वरले $1000 दिनुहुन्छ भन्नु पर्यो। अनि दिनुहुन्न, नदिएपछि पो अब परमेश्वरले हाम्रो आवश्यकता र खाँचोहरू जुटाइदिनुहुन्छ। तर हाम्रो इक्याब चाहिँ परमेश्वरको वचनमाथि हुनु पर्यो। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। हाम्रो इक्याबले 10 आज्ञामा समावेश गरिएको 172वटा अक्षरहरूलाई जनाउँछ। त्यहाँ हाम्रो विजय छ उहाँको वचन र आज्ञामा। र म तपाईँहरूलाई यस सुझाव दिन चाहन्छु। यो युट्युबमा पनि जान्छ। युट्युब हेरिरहनु भएको श्रोताहरूले पनि परमेश्वरको वचनलाई मुख्य स्थान दियो। किन तपाईँ र मेरो कुर्कुच्चा सही ठाउँमा पर्नु हो भने परमेश्वरको वचनमा हामी जिउनुपर्छ। किन उहाँले भन्नुहुन्छ, तपाईँको वचन येशू वचन हुनुहुन्छ, तपाईँ येशू मेरो खुट्टाको बत्ती हुनुहुन्छ र मेरो बाटोको उज्यालो हुनुहुन्छ। कतिले प्रचार गरिरहेको सुन्छौँ, स्वर्गमा पनि अलि अन्ध्यारो अन्ध्यारो हुन्छ अरे नि, होइन? अन्ध्यारो अन्ध्यारो हुन्छ अरे भन्छ। म त कतै पनि देख्दिनँ बाइबलमा त, जहाँ परमेश्वर जहाँ येशू उज्यालै उज्यालो। कतापट्टिको स्वर्ग हो त्यो चाहिँ मलाई थाहा भएन, होइन? त्यो बाइबलमा पाउँदैन। किन? तपाईँ मार्गको उज्यालो हुनुहुन्छ। जहाँ येशू त्यहाँ उज्यालो, अनि जहाँ उज्यालो हामी ठेस खाँदैनौँ, परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ। त्यस कारण आज हाम्रो कुर्कुच्चा कहाँ पर्छ तपाईँ र म होसियार। धेरै ठुल्ठुलो कुरा किन गर्ने? धेरै ठुल्ठुलो कुरा के गर्ने? ठुलो कुरा गर्नुपर्ने नै देख्दिनँ म त। गर्नुपर्ने कुरा सबै येशूले गर्नुभयो। पाताल गएर कैदलाई कैद गरेर स्वर्ग लानुभयो। अब त्यहाँ पनि जानु परेन, हामी माथि नै सिधै यहाँ आँखा बन्द गऱ्यो, प्रभुको काखमा आँखा खोलियो। ठुलो कुरा गर्ने कुरै छैन। शैतानलाई हामीले कुट्नु परेको छैन, उहाँको वचन बोल्नु मात्र हो। अनि त्यो वचन बोल्ने मुख चाहिँ के हुनु पर्यो? पवित्र आत्माको आगोले छुवाएको हुनु पर्यो। बस, विजय त्यहाँ छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको। सबैलाई जय मसीह।